कोशीटप्पु वन्यजन्तु आरक्ष सुनसरीले नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गर्दै विभिन्न योजना अघि सारेको छ। सरकारले महत्वका साथ अघि सारेको नेपाल भ्रमण वर्ष 2020मा कोशीटप्पु वन्यजन्तु आरक्षले पनि महत्वका साथ पर्यटन प्रवर्धन गर्ने भएको हो। आरक्षभित्रका बाटोलाई स्तरोन्नति गर्ने, होमस्टेको व्यवस्थापन गर्ने लगायतका योजना अघि सारिएको कोशीटप्पु वन्यजन्तु आरक्षका प्रमुख संरक्षण अधिकृत रामदेव चौधरीले बताउनुभयो।
खोला कोशी खोला आफैमा छ, त्यो डल्फिन माछा पाउँछ, त्यो पनि एउटा डेस्टिनेसन हो। अर्ना हात्ती कुरको मैले गरिहालेँ, संस्कृतिका कुराहरू गरिहालेँ। यी सम्पूर्ण कुराहरूलाई हामीले व्यवस्थित गर्नको लागि नेपाल सरकारले हामीलाई छुट्याएको बजेटबाट हामीले के गर्छौँ त, एक नम्बरमा त्यो डेस्टिनेसनमा पुग्नको लागि हामीले मिडिया मार्फत, पम्पलेट मार्फत, ब्रोसर मार्फत, टेलिभिजन मार्फत, एफएम मार्फत, पत्र पत्रिका मार्फत कसरी त्यहाँ मतलब कोशी टप्पुमा पुग्ने भनेर चाहिँ हामी प्रचार प्रसार गर्छौँ। दोस्रो, पुगिसकेपछि
अर्ना, जङ्गली हात्ती, कोशी नदी, आगन्तुक चराहरू तथा सेमसार क्षेत्र कोशीटप्पु वन्यजन्तु आरक्षका प्रमुख आकर्षणहरू हुन्।